यो हाम्रो जेनजी आन्दोलन अगाडि हाम्रो सहज रूपमा सेवा सञ्चालन भइरहेको थियो। जेनजी आन्दोलन भइसकेपछि हाम्रो संरचनाहरू पूर्ण रूपमा ध्वस्त भए र हाम्रा यन्त्र उपकरण भनौँ न कम्प्युटर, प्रिन्टर, ल्यापटपहरू पनि सबै जलेर नष्ट भए, जसले गर्दाखेरि हाम्रो भौतिक संरचनातर्फ 1 करोड जतिको क्षति भयो भने सामग्री उपकरणतर्फ हाम्रो 1.5 करोड जतिको क्षति भएको छ। त्यसले गर्दाखेरि हाम्रो सेवा प्रवाह 2 महिनासम्म रोकियो, 2-2.5 महिनासम्म रोकियो र काठमाडौँको हाम्रो चाहिँ केन्द्रीय सर्भर काठमाडौँमा भएकोले केन्द्रीय सर्भरमा पनि क्षति भएकोले केन्द्रीय सर्भर चाहिँ कार्तिक 16 गतेदेखि सञ्चालनमा आयो भने हामीहरूले चाहिँ त्यसैलाई टेकेर हामीहरूले आफ्नो क्षमताले कति स्रोत साधन जुटाउन सकिन्छ भनेर कार्तिक 20 गते बिहिबारदेखि हामीहरूले चाहिँ आंशिक सेवाहरू सञ्चालन गऱ्यौँ, जसमा चाहिँ लाइसेन्स नवीकरण, सो लाइसेन्सको संशोधन, लाइसेन्स प्रमाणीकरण गर्ने आंशिक सेवा अहिलेसम्म चाहिँ हामीले त्यही सेवाहरू निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ र सेवा दिइरहेका छौँ भने हजुरको अब बाँकी रहेको अब नयाँ लाइसेन्स लिने, रिट्रायलहरू गर्ने जुन छ त्यो सेवाहरू चाहिँ अहिले हामीले सञ्चालन गर्न सकेका छैनौँ। कारण के छ भने हाम्रो यो अस्थायी किसिमले अहिले हामीले सेवा दिइरहेका छौँ, संरचना पनि अस्थायी रूपमै छ हाम्रो अहिले। अब यो स्थायी रूपमा संरचना कम्प्लिट भइसकेपछि प्लस अब हामीहरूलाई विभागबाट अझै एउटा सर्भर खुल्न बाँकी छ, त्यो सर्भर खुलिसकेपछि हामीले नयाँ लाइसेन्सतर्फ पनि हामी सेवा दिनलाई लगभग अब भनौँ न यति मोटामोटी तयारी गरेर 10-12 दिनभित्रमा हामी पूर्ण रूपमा सेवा दिन सक्षम हुन्छौँ कि भन्ने जस्तो लागेको छ। कारण के छ भने त्यसमा हामीले सामग्रीहरू खरिदको प्रक्रियामा गइसकेका छौँ भने हाम्रो यो दुईटा फ्ल्याट लगभग मर्मत सम्भारको कार्य अन्तिम अन्तिम चरणमा पुगेको हुनाले 10-12 दिनपछि चाहिँ हामी पूर्ण रूपमा सेवा दिन सक्छौँ जस्तो मलाई लागेको छ।
धन्यवाद सर। सर नमस्कार।
नमस्कार।